नमस्कार, म केशव प्रसाद बास्तोला। पोर्चुगलमा तपाईँको राजदूत ल्याउनको लागि मैले के कति गरेँ भन्ने कुरो तपाईँहरू देखिराख्नु भएको छ। पोर्चुगलमा आउने सम्पूर्ण भाइहरूलाई म यही विनम्र अनुरोध गर्दछु, मेरो मात्रै पहलले केही पनि नभएको र मैले सम्पूर्ण मान्यज्यूहरूलाई र तपाईँको प्रधानमन्त्रीको निजी सचिवज्यूलाई पनि मैले फोन गरेको, आरजु देवाललाई पनि मैले पटक पटक पत्राचार गरेको र प्रकाश मणि पौडेलज्यू नियुक्ति भइसक्नु भएको, शपथ लिइसक्नु भएको, प्रमुख गइसकेको, उहाँ यति गर्दा पनि नआउनु भएको र हिजो बेलुकी मात्रै हाम्रो नेपालीहरूलाई पोर्चुगल सरकारले हजारौँ भाइहरूलाई इमेल मार्फत यहाँको चाहिँ रेजिडेन्सी कार्ड दिनको लागि आवेदन खुल्ला गरेको छ। त्यसको लागि पुलिस रिपोर्ट अनिवार्य आवश्यक छ। त्यसको लागि हामीलाई राजदूत या कुनै पनि कन्सुलरले हामीलाई त्यो ट्रान्सलेट गर्नुपर्ने र हामी अहिले बाबुआमा बेघरको टुरो बच्चा भइएको छ र यहाँका सङ्घ संस्थाहरू बागलुङ समाज, पर्वत समाज, म्याग्दी समाज, तम्बु समाजका नेताहरू, अध्यक्षहरू के गर्दै हुनुहुन्छ? एमालेका कार्यकर्ताहरू ए मेरो केपी ओली प्रधानमन्त्री, मेरो यो प्रधानमन्त्री भन्ने कहाँ हुनुहुन्छ? म महेश कुमार बर्तेवाला सरसँग म प्रत्यक्ष सधैँ कुरा गरिरहेको छु र नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेस जनसम्पर्क समितिको अध्यक्षहरू कहाँ हुनुहुन्छ? एनआरएनका अध्यक्षहरू कहाँ हुनुहुन्छ? ए दिपा काफ्ले दिदी तपाईँ कहाँ हुनुहुन्छ? उमेश खड्काज्यू तपाईँ कहाँ हुनुहुन्छ? राजदूतज्यू नियुक्ति भइसक्नु भएको छ, शपथ लिइसक्नु भएको छ। अहिले आज बिहान मात्रै मैले हाम्रो मान्यज्यूहरूलाई फोन हाने र उहाँ चाहिँ जनवरीको अन्तिमसम्म आउने कुरा छ, तर त्यति गर्दाखेरि हाम्रो धेरै भाइहरूलाई मर्का पर्छ। यो फाइदा हो, यहाँ राजदूत नभएको फाइदा तपाईँहरूले नउठाइदिनुहोस्। भाइहरूले खेतीमा काम गरेका छन्, टमाटरमा काम गरेका छन्, हाम्रो त्यो अधिकार हो। हामीले राजदूतबाट पाउने सेवा सुविधा भनेको हाम्रो अधिकार हो, राजस्व तिरेर पाइएको छ र हाम्रो रेमिटान्सबाट देश चलिरहेको छ। तपाईँहरू पोर्चुगलमा यहाँ पार्टीको सङ्गठनको र पार्टीको कुरा गर्नुहुन्छ भने के तपाईँलाई पोर्चुगल सरकारले तपाईँलाई लगेर एयरपोर्टमै यहाँको कार्ड दियो? तपाईँलाई के यहाँको पासपोर्ट पोर्चुगल सरकारले तपाईँलाई दिएको छ? तपाईँ यो भन्नुहोस्। हामी कुनै पनि पार्टीको होइनौँ, हामी जुन कुनै पार्टीको भए पनि 10,000 रुपियाँ तिरेपछि आजको भोलि काठमाडौँमा पासपोर्ट पाइन्छ। 21 लाख रुपियाँ तिरिसकेपछि पोर्चुगलको भिसा जुन कुनै एजेन्टले लगाइदिन्छ र 21 लाख रुपियाँ तिरेर आउने व्यक्ति र पासपोर्टमा पैसा तिरेर आउने व्यक्तिले पार्टीका घमण्ड नगर्नुहोस्, काङ्ग्रेसका घमण्ड नगर्नुहोस्, एमालेका घमण्ड नगर्नुहोस्। जति घमण्ड गर्नुहुन्छ तपाईँ पासपोर्ट बनाएर 21 लाख रुपियाँ दिइसकेपछि ती घमण्ड तपाईँका तुए नेपालमै छोडिदिनुहोस्। यहाँ आइसकेपछि म पनि लेबर हो, तपाईँ पनि लेबर हो, व्यापार गर्नुहोला, बिजनेस गर्नुहोला, त्यो छुट्टै ठाउँमा छ। तपाईँ व्यापार बिजनेस गर्ने हो भने र ठुला गफ गर्ने हो भने तपाईँ आफ्नै देश जानुहोस्। यो देशमा तपाईँ लेबरको रूपमा आउनुभएको हो र कसैले घमण्ड गर्न आवश्यक छैन। र यहाँ भएका भाइहरूलाई, खेतीमा भाइहरूलाई जसले काम गरेका छन्, जसले सुनौलो भविष्य खोजेर आइरहेका भाइहरू थिए, तिनीहरूलाई अहिले 6 महिनासम्म फ्रान्सको राजदूतज्यू र सीता बस्नेतज्यूले यहाँको चाहिँ साइबर खोलेका व्यक्तिहरू र यहाँका सङ्घ संस्थाका अध्यक्षहरूको मिलेमतोमा जसरी चुस्नु भएको छ नि, त्यो नैतिकताहीन छ। त्यसलाई कारवाही गर्नु आवश्यक छ। र आम तमाम युवाहरू 100 रुपियाँ 200 रुपियाँ मेरो जानियो भनेर नभन्नुहोस्, त्यसको लागि तपाईँहरू आवाज उठाउनुहोस्। र राजदूतज्यू नियुक्ति भइसकेपछि उहाँलाई एक्लै आउनको लागि, तत्काललाई एक्लै आउनको लागि सम्पूर्ण युवाहरूले आवाज उठाइदिनुहोस्। उहाँले चाहिँ जनवरीको अन्तिमभित्र आइसक्ने मलाई मान्यज्यूले भन्नुभएको छ आज बिहान मात्रै। त्यो गर्दा धेरै भाइहरू मर्कामा पर्नेछन् र हामी सुनौलो भविष्य खोजेर आफ्नो मात्रै होइन, भाइ बाउ आमा छोराछोरीको भविष्य खोजेर आएको। नेपालमा स्वास्थ्य शिक्षा अत्याधिक महँगो छ। कैयौँ पुलिसका भाइहरू विदेश हिँडिरहेका छन्, कैयौँ भाइहरू कोरिया हिँडिरहेका छन्। देशको स्थिति बेहाल छ। यदि हामी राजदूतलाई यसरी नै छोड्ने हो भने, सरकार ढल्यो भने हामी राजदूत सम्झनी पानी छम्कने हुन्छ। र राजदूतज्यू जति सक्दो छिटो आइदिनुहोस्। फ्रान्सको टोली आएर यहाँ कुनै एउटा अफिसमा बसेर साइन गर्दा हुने भने तपाईँलाई यहाँ आएर एउटा कुनै ठाउँमा बसेर हाम्रो पुलिस रिपोर्ट र हाम्रो जन्मदर्तालाई तपाईँलाई प्रमाणित गर्नलाई के धौ छ? तपाईँलाई कस्तो सम्मान चाहियो? के तपाईँलाई रातो कार्पेट ओछाउनु पर्ने हो हामीले? के हामी यहाँ खेतीमा काम गर्ने भाइहरूले तपाईँलाई के रातो पासपोर्ट नेपालमै पठाउनु पर्ने हो? ए प्रकाश मणिज्यू, तपाईँ छिटोभन्दा छिटो तपाईँ यहाँ आइदिनुहोस् र यहाँ भएका लाखौँ भाइहरूको घाउमा मलमपट्टि लगाइदिनुहोस्। म यही आग्रह गर्न चाहन्छु। म कुनै सङ्घ संस्था र पार्टीमा छैन। मेरो पार्टी भनेको टमाटर, काँक्रो, घिरिम्लो, फर्सी, आल्फास हो। जुन दिन मैले 10,000 तिरेर पासपोर्ट बनाएँ र 21 लाख तिरेर विदेश आएँ, त्यो दिनबाट मेरो नेपालमा भएको जुन कुनै पार्टीमा संलग्न थिएँ त्यो सबै म नेपालमै छोडेर आएँ। विदेश आउने आएको र पोर्चुगलमा आएर भाँडा माझ्ने कसैले टमाटर टिप्नु भएको छ, कसैले भाँडा माझ्नु भएको छ, कसैले व्यापार गर्नुभयो होला। उहाँहरूले नेपालको कुनै पनि पार्टीको घमण्ड नगर्नुहोस्। पार्टीको घमण्ड गर्ने हो भने तपाईँ नेपालै जानुहोस्। म स्वतन्त्र रूपमा बोलिरहेको छु। यहाँ एमालेको नि हुनुहुन्छ, काङ्ग्रेसको नि हुनुहुन्छ, रासपाको हुनुहुन्छ, माओवादीको हुनुहुन्छ, सम्पूर्ण भाइहरूलाई अहिले चरम शोषण भइरहेको छ। एनआरएन को संस्थाबाट, तपाईँको चाहिँ फ्रान्सको राजदूतज्यूबाट, नेपाल सरकारबाट, परराष्ट्र मन्त्रालयबाट, सम्पूर्णबाट चरम शोषण भइरहेको छ। र म यो बिन्ती गर्न चाहन्छु फेरि हाम्रो महेश कुमार बर्तौला सरलाई, सर हजुरले जतिभन्दा जति सक्दो छिटो हजुरले जति सहयोग गर्नुभएको छ त्यसको लागि मेरो तर्फबाट र पोर्चुगलमा हुने सम्पूर्ण युवाहरूले हजुरलाई धन्यवाद दिइरहेका छन्। र प्रकाश मणि सरलाई एक्लै पठाइदिइबक्सियोस् र जसरी फ्रान्सको टोली आएर यहाँ घुम्ती सेवामा पासपोर्ट र हाम्रो पुलिस रिपोर्ट र जन्म दर्तामा मात्रै अहिले साइन गरिदिनु भयो भने हाम्रो लाखौँ युवाहरूले सुविधा पाउनेछन्, यो देशले दिएको चाहिँ टिआरसी लिन सक्नेछन् र सुनौलो भविष्यको चाहिँ एउटा चाहिँ खाका कोर्न चाहिँ उहाँहरू सक्षम हुनुहुनेछ। र हाम्रो ईश्वरी देवीज्यूलाई पनि, मान्यज्यूलाई पनि म धन्यवाद भन्छु। सम्पूर्ण मान्यज्यूहरूलाई मैले जति पनि मान्यज्यूहरूलाई फोन हाने, मैले कुनै स्वार्थ बेगर फोन हानिरहेको छु। र हाम्रो सम्माननीय प्रधानमन्त्रीको तपाईँको पर्सनल हाम्रो चाहिँ सचिवज्यूलाई पनि मैले फोन हानेको छु। तिनैजना सचिवज्यू, उहाँका तिनजना सचिवज्यू हुनुहुन्छ, निजी सचिव, तिनैजना निजी सचिवज्यूलाई फोन हानेको छु र तिनजनै निजी सचिवज्यूहरूलाई मैले पत्राचार गरेको छु र उहाँहरूले पनि केही न केही पहल गरेर अहिले सम्पूर्ण ग्रुपै तपाईँको चाहिँ आज बिहान पनि मान्यज्यूले भन्नुभयो कि सम्पूर्ण कर्मचारी नै आउँदाखेरि हामीलाई गाह्रो हुनेछ घर लिन, अफिस लिन। अहिले तत्काल या त प्रकाशमणि पौडेलजी आउनुहोस् या त अर्को सेकेन्ड, उहाँभन्दा अर्को सेकेन्ड व्यक्ति आएर पुलिस रिपोर्ट र हाम्रो जन्म दर्तामा साइन गरेर हाम्रो भाइहरूलाई मलमपट्टि लगाउनको लागि म विनम्र अनुरोध गर्दछु। र पोर्चुगलमा हुने भाइहरूले पनि सम्पूर्णले दबाब दिनलाई म आग्रह गर्दछु। म यही भन्दै म सम्पूर्ण पोर्चुगलवासीहरूलाई मैले केही तपाईँहरूको लागि केही गर्न नसकेको, म कुनै सङ्घ संस्थामा पनि नभएको र मैले जति मेरो क्षमताले भ्याउँछ, जति मेरो औकातले भ्यायो म त्यति नै गरेर मैले आज बिहान पनि गगन थापाज्यूको स्वकीय सचिवज्यूलाई फोन गरेर ल तुरुन्तै प्रकाश मणिज्यूलाई पठाइदिनु पर्यो भनेर मैले उहाँलाई पनि बिहान भनेको छु। भने हिजो मैले तपाईँको चाहिँ विश्व प्रकाश शर्माको स्वकीयज्यूलाई पनि फोन गरेर त्यही नै भनेको छु। तर उहाँहरू सबै नेपालका सम्पूर्ण मान्यज्यूहरू मेरो फोन जाँदा डराएर फोन उठाउनु भएको छैन। कति मान्यज्यूहरूलाई मैले गाली पनि गरेको छु, कति मान्यज्यूहरूलाई मैले रिक्वेस्ट पनि गरेको छु र कति परराष्ट्र मन्त्रालयका कर्मचारीहरूलाई फोन गरेर गाली पनि गरेको छु। तर प्रकाश मणिज्यूले के खुन्नु भएको हो, यदि तपाईँलाई रातो पासपोर्ट चाहिएको हो भने, रातो कार्पेट चाहिएको हो भने म किन्न तयार छु, आउनुहोस् र यहाँका भाइहरूलाई छिटोभन्दा छिटो राहत दिनुहोस्। अहिले तत्काल हिजो मात्रै हजारौँ भाइहरूको चाहिँ इमेल आएको छ। यी भाइहरू फ्रान्स चाहिँ पुलिस रिपोर्ट पठाउँदा पोर्चुगलमा हुने साइबर होला तपाईँको सङ्घ संस्थाका अध्यक्षहरूले घोटाला गरेका छन् र भाइहरूलाई दबाब दिएका छन्, धम्की दिएका छन्। यो धम्कीबाट मुक्त पार्नको लागि म अनुरोध गर्दछु र पोर्चुगलमा हुने कुनै पनि सङ्घ संस्थाले धेरै ठुला गफ नगर्नुहोस्। कसैले कलाकार ल्याउनु भएको होला, कसैले कुन कलाकार ल्याउनु भएको होला, कसैले कुन कलाकार ल्याउनु भएको होला, त्यो मलाई कुनै म्याटर छैन। सक्नुहुन्छ, राजदूतज्यूको भिसा लगाइसकेको छ, राजदूतज्यू नियुक्ति भइसक्नु भएको छ, राजदूतज्यूले शपथ खाइसक्नु भएको छ, उहाँलाई ल्याउने प्रयास गर्नुहोस्। त्यसलाई बल्ल म तपाईँहरूको कार्यक्षमतालाई म मान्ने छु, नत्र अन्य चिजलाई तपाईँको यो र उसलाई म मान्ने छैन। यही भन्दै म बिदा हुन्छु र सम्पूर्ण पोर्चुगलमा हुने भाइहरूले मेरो युट्युब च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला र तपाईँको मेरा कमी कमजोरीहरूलाई भनिदिनु होला। र जति भाइहरूले मलाई टिकटकमा तपाईँको वाट्सएपमा धन्यवाद दिनुभएको छ, सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद छ। म कुनै सङ्घ संस्था र कुनै पार्टीमा छैन, म एउटा स्वतन्त्र सिर्फ पोर्चुगलमा मात्रै नभइकन स्पेनमा, माल्टामा, रोमानियामा, साइप्रसमा, तपाईँको चाहिँ क्रोएसियामा, स्लोभाकियामा हुने भाइहरूको आवाज बोलिरहेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ मलाई फेरि पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ र म तपाईँहरूकै आवाज बोलिरहेको छु। जुन दुःख मैले पाएको थिएँ त्यो दुःख तपाईँहरूलाई नपरोस् भनेर मात्रै मैले यो कदम चालेको छु र यो कदम चाल्दै गर्दा कैयौँ बाधा अवरोधहरू आइरहेका छन्, त्यसको बावजुद पनि म तपाईँहरूको साथ र सपोर्टमा म सधैँ उभिने छु र प्रकाश मणिज्यूलाई तत्काल पठाइदिनको लागि हाम्रो महेश कुमार बर्तौला सरलाई र हाम्रो सम्माननीय प्रधानमन्त्रीको निजी सचिव ज्यूहरूलाई र तपाईँको सम्मानीय हाम्रो चाहिँ सम्मानीय मान्यज्यू ईश्वरी दिव्यजीलाई छिटोभन्दा छिटै उहाँलाई पठाइदिनको लागि म विनम्र अनुरोध गर्दछु। यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त नमस्कार। मेरो युट्युब च्यानल हेरेर, मेरो टिकटक हेरेर के कस्तो छ, म एउटा स्वतन्त्र व्यक्तिको रूपमा कतै काँडा कपडा कतै भाटा खाइएला त्यो म सहन तयार छु। तर मेरा तमाम भाइहरू रोमानिया, माल्टा, स्पेन, पोर्चुगल, क्रोएसिया रहने भाइहरूले डकुमेन्टेसनमा दुःख नपाउन् भन्ने मात्रै मेरो चाहना हो। र इन्डिया जानबाट छिटोभन्दा छिटो नेपाल सरकारले त्यो चाहिँ इन्डिया भिसा लिन जाने प्रब्लम समस्यालाई समाधान गरिदियोस्, नेपालबाटै बिएसएफ सेवाबाट भिसा लिन मिलोस् भन्नको लागि मैले सम्पूर्ण सरकारी कर्मचारीहरूलाई पत्राचार गरेको छु, सम्माननीय प्रधानमन्त्रीलाई पनि पत्राचार गरेको छु र सम्पूर्ण भाइहरूले आफ्नो तर्फबाट साथ दिनको लागि म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।